चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरू लड्नुभयो नि, लडेपछि उठ्नु एकदम गाह्रो रहेछ क्या, किनभने त्यो टेक्निक र ब्यालेन्स नमिलेर है। अनि लड्नु त लड्नुभयो, अनि उठ्नुको लागि त एउटा टेक्निक छैन भने त फेरि उठ्नु सक्दैन नि त, होइन? धेरै झन् सुल्केर झन् उहाँ उहाँ जान्छ है। अनि त्यसको लागि चाहिँ हामीले सबभन्दा अगाडि स्लोप एनालाइज गर्नुपर्छ, स्लोप कतापट्टि रहेछ भनेर। अब स्लोप यसरी छ भने स्की यसरी यो पोजिसनमा राखेर चिप्लेर जान्छ उँधो, होइन? स्कीलाई यो स्लोप हो भने फिचरको यो जियोग्राफिक स्लोप चाहिँ यो हो भने स्कीलाई ठ्याक्कै क्रसमा यसरी राख्नुपर्छ, अन्त मात्र उभिनु सक्छ, अन्त मात्र ब्रेक हुन्छ। स्की यसरी पनि सुल्केर उँधो सुल्केर जान्छ, यसरी राख्यो भने उँधो सुल्केर जान्छ है। अनि अब यसरी ठ्याक्कै तपाईँहरू लड्नुभयो, यो पोजिसनमा छ अथवा यो पोजिसनमा छ, होइन? यो पोजिसनमा छ, तपाईँ उठ्नु गाह्रो हुन्छ नि त यसरी त, होइन? यो पोजिसनमा छ भने यो स्कीलाई बिस्तारै हतार नगरिकन यो स्कीलाई ल्याएर यसलाई तानेर स्लोप कन्डिसन, स्लोप एनालाइज गर्ने पहिला, होइन? स्लोप एनालाइज गर्ने, अनि त्यसपछि यो स्कीलाई बिस्तारै राम्रो उसमा यो एजले टोक्ने, राम्रोसँग राख्ने भनेको यो स्लोप छ भने हामीले स्की यो पोजिसनमा राख्नु पऱ्यो यो चाहिँ है। त्यसपछि मात्रै बल्ल यो दुईवटा लट्ठीले उठ्नु सकेन भने त्यसपछि यो गर्ने, होइन? उठ्नु सकेन भने चाहिँ यो लट्ठीले सपोर्ट दिएर उठ्नु सकिन्छ, दुईवटा लट्ठी सँगै सपोर्ट दिएर उठ्नु सकिन्छ। अनि यो एजले चाहिँ टोक्छ है। अब यो पोजिसनमा छ है, तपाईँ यो पोजिसनमा चाहिँ यो पोजिसनमा उठ्नुभयो भने के हुन्छ त, यो त सुल्केर झन् उँधो जान्छ, झन् उँधो सुल्केर जान्छ, होइन? यसरी यो पोजिसनमा छ भने तपाईँले फिचर एनालाइज गरेर यसरी बिस्तारै आफ्नै ज्यान ढल्काएर यसरी राइट पोजिसनमा ल्याउनु पऱ्यो, होइन? राइट पोजिसनमा ल्याउनु पऱ्यो, त्यो एकदम टेक्निक हो।
सर, यो त नि गोल्डेक्स लगायो भने त फेरि तपाईँले यसो घुम्दाखेरि त फेरि जान्छ होला नि सर। यो त
जाँदैन, जाँदैन, फिट्टिकै जाँदैन। गोल्डेक्समा त यो त झन् टाल्छ हिउँ त। यो हिउँ त।
35 डिग्रीको त गोल्डेक्स चिप्लिन्छ।
यसरी टक्कै।
होइन,
गोल्टेक्स चिप्लिनुको लागि ब्लू आइस चाहिन्छ, नभए चिप्लिँदैन।
यो टेक्निक हो, तपाईँको हामी फेरि गोटेक्स चिप्लिने भनेको 35 डिग्रीको एङ्गलमा पनि तपाईँको गोटेक्स चिप्लिने।
ब्लू आइस चाहिन्छ। त्यो पनि ब्लू आइस चाहिन्छ।
आइसमा मात्रै चिप्लिन्छ। अनि यसमा पनि चिप्लिन्छ। तपाईँको यदि चिप्लिरहेको छ भने चाहिँ चिप्लिन्छ, तपाईँ अड्क्यो भने चाहिँ चिप्लिँदैन।
चिप्लिँदैन, फिट्टिकै
त्यति चाहिँ याद गर्नु पर्यो। ब्लू आइस मात्रै चिप्लिन्छ फेरि।
चिप्लिँदैन, फिट्टिकै। है। ब्लू आइस, वाटरफल आइसमा चाहिँ फेरि फिट्टै चिप्लिन्छ है। अनि त्यहाँ चाहिँ ध्यान गर्नुपर्छ। त्यहाँ त ब्लू आइसमा त, वाटरफल आइसमा त हामीले स्की खेल्नै सक्दै सक्दैन, होइन? त्यसरी घुम्नुपर्ने जरुरी पनि छैन। अनि यस्तो स्नो कन्डिसनमा स्की खेल्ने कन्डिसन भएको स्नोमा चाहिँ त्यसरी ठ्याक्कै खुट्टा ब्यालेन्स मिलाउने हो पहिला स्लोप अनुसार। अनि त्यसपछि चाहिँ सजिलो हुन्छ उभिनु। अनि दुईवटा लट्ठी टेक्ने माथितिर माथिपट्टि, अनि लट्ठीको सहायताले जुरुक्कै उठ्ने। मैले यहाँ कतिपय देखेको चाहिँ त्यो स्लोपको एनालाइज गर्दैन, जता स्की छ त्यतै उड्नु खोज्छ, झन् चिप्लेर तलतिर पुग्दो रहेछ क्या है। अनि एउटा अर्को एउटा टेक्निक छ, यो एउटा यो स्टिक एउटा मात्रै युज गरौँ है अहिलेलाई। एउटा टेक्निक चाहिँ के छ भन्दाखेरि यो चाहिँ ब्यालेन्स मिलाउने है, ब्यालेन्स मिलाउने। यो एउटा लट्ठी छ, तपाईँ म तलसम्म जान्छु हेर्नु होला है। यो चाहिँ टर्निङ ब्यालेन्स मिलाउँछ अब चाहिँ यसले चाहिँ। अब यहीँ यस्तो छ होइन, यसरी भयो। अनि यो लट्ठी यताबाट लिने बित्तिकै के हुन्छ, यता घुम्छ, फेरि यताबाट लिने बित्तिकै यो यता घुम्छ, यताबाट लिने बित्तिकै यता घुम्छ। जताबाट लिए पनि
This is तपाईँको माइन्डलाई डाइभर्ट गरिसक्छ कि राइट लेफ्ट त्यो चाहिँ।
अटोमेटिक हुने त होइन।
Yes, mind diversion.
ताली, ताली, ताली,
ताली, ताली। ताली हो, ताली। जे म देखाएको त्यो सबै ताली बजाउँ यार।
जादु देख्नुभयो त साथी?
खै त यार, म उठेपछि।
ल, माथि आउनु न, तपाईँ माथि आउनु त। तपाईँ माथि आउनु।
दाइ, ऊ त्यहाँ भित्रको स्टिक मैले पठाएको छु।
अलि मजाले, दुईजना अलिक सँगै।
यो टेक्निकले
जुत्ता जुन त्यस्तो छ, हिल लागेको जस्तो जुत्ता पनि।
एकछिन है, पोर्ट्रेट लिउँ त।
यो चाहिँ एक्स्ट्रा, यो गर्दा सेकेन्ड टेक्निक हो।
अब यसमा पोर्ट्रेट है। Look at this. ल, अब यहाँ छिरिङ सरले दिएको टेक्निकसँगै तपाईँहरू लड्यो भने त्यो अघि हिजो नै हल्का फुल्का अलिअलि गर्नुभयो होला। मजाले। एउटा स्टेप।
यसको क्रम्पोन परेन। पाउडर स्नोमा अनि स्की माउन्टेनियरिङको पनि धेरै राम्रो छ, किनभने यसको यो तान्ने बित्तिकै यो यस्तो हुन्छ है। यिनीहरूको हुँदैन, यसको हुँदै हुँदैन। यिनीहरूको चाहिँ के छ भन्दाखेरि यस्तो छ, होइन? यो चाहिँ के हो भन्दाखेरि स्की माउन्टेनियरिङ गर्नुलाई अब हामी बेस क्याम्पबाट चाहिँ स्किङ गर्दै, टुरिङ गर्दै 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 क्याम्प 1 जान्छौँ, होइन? अनि क्याम्प 1मा पुग्छौँ। उँभो जानुको लागि यो बाइन्डिङ एकदम इम्पोर्टेन्ट छ। त्यसलाई चाहिँ भन्छ टुरिङ बाइन्डिङ। टुरिङ बाइन्डिङ है। टुरिङ बाइन्डिङको लागि चाहिँ यो बाइन्डिङ यस्तो टाइपको हुने भयो, होइन? यो मुभेबल बाइन्डिङ हुने भयो। अनि यहाँ स्टेप बढायो भने के हुन्छ भन्दा तल क्राम्पोनले टेक्दै टेक्दैन, फेरि क्राम्पोन लाग्दै लाग्दैन। अनि क्राम्पोन लागेको मतलबै हुँदैन, चिप्लिन्छ। अनि यसरी लट्ठी वाकिङ गर्दाखेरि स्टेप बढाउने लट्ठीले, यहाँ एउटा पल छ, त्यो पलमा लट्ठीको टुप्पो ठ्याक्कै हाल्ने, ठ्याक्कै एक बढाउने, तर खुट्टा चाहिँ उचाल्नुपर्छ फेरि। खुट्टा यसरी अब यस्तो छ, यो कन्डिसनमा छ, अथवा यो कन्डिसनमा छ, अनि उचाल्नु पर्यो भने एक उचाल्यो भने त फेरि यो त लक्को हुन्छ। खुट्टा यसरी उचालेन भने, यसरी उचाल्यो भने, अथवा यसरी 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 थिच्यो भने लक्को हुन्छ फेरि, होइन? अनि टक्कै यो उचालेरै उँधो थिच्ने हो कि अब बढाउने हो कि, अनि यताको यो खुट्टाको यो हातले, यो लट्ठीले, यो खुट्टाको यो लट्ठीले यसरी हो। अनि
त्यतिमै राख्नु।
यसको धारले चाहिँ के हुन्छ भन्दाखेरि यो नङै काटिदिन्छ, यो नङ सबै ताछिदिन्छ, यस्तो डेन्जर हुन्छ है। नङ सटसट तात्छ, यस्तो तिखो हुन्छ। अहिले त हाम्रो त सार्प नगरेको, तैँले त स्की खेल्यो, बेलुका पुरै मिसिनमा हालेर सार्प गरिराख्छ, पुरै रेती लगाइराख्छ।
अनि बिहान बनेको ठाउँमा टक ब्रेक लाग्छ कि, ब्लु आइसमै भए पनि टक्कै ब्रेक लाग्छ। अनि यो अलिकति बोतो भइसकेपछि चाहिँ ब्लु आइसमा पनि हतपत ब्रेक लाग्दैन। अनि यहाँ ब्रेक लाग्नुपर्ने ब्रेक तल गएर लाग्छ क्या। यसले राम्रो प्रपर टोकेन नि त। त्यस्तो। यो चाहिँ हामीले अहिलेदेखि थोर थोरै थाहा पाइराख्यो भने पछि कतै स्की टुरिङहरू जानुभयो भने त्यो बेलामा एकदम काम लाग्छ कि। पछि अब गाइड साथीहरूलाई त फेरि लेभल 2मा पनि व्यापक यो त यो यसको प्र्याक्टिस गर्छ। यही हो काम लेभल 2मा त झन्। अनि अब फ्युचरमा प्रायः अब सबै गाइडहरूलाई चाहिँ अब त्यही हो, अब युएजिएममा विथ स्की पार्टनरलाई एकदम चरजाम गरिरहेछ। हामीले अगाडि नै थोरै माइन्ड मेकअप गरेर राख्यो भने त्यो बेलामा त्यो कुरा चाहिँ टक्कै काम लाग्छ क्या। अनि त्यो भनेर मैले यो क्राम्पोन्स र यो ऊ पनि ल्याएको होइन। पछि तपाईँहरूले कतै बाहिरबाट सामानहरू ल्याउनु पऱ्यो भने, स्की टुरिङहरू ल्याउनु, टुरिङ स्की बाइन्डिङ भएको स्कीहरू ल्याउनु पऱ्यो भने तपाईँहरूले यो पनि नबिर्सिनुहोस्, यो स्किन पनि प्लस क्राम्पोन पनि, यो सेटै हुन्छ। टुरिङ बाइन्डिङ भनेपछि मान्छेले हतपत दिनु मान्दैन, किनभने यहाँ एसेसरिज थुप्रो छ। यो स्किन मात्रै किन्नु पऱ्यो भने लगभग 80 युरो पर्छ होइन। क्राम्पोन छुट्टै किन्नुपर्छ, हुन त यसकै हो, तर क्राम्पोनको छुट्टै, उसको स्किनको छुट्टै, यो टुरिङ बाइन्डिङ स्किनै अलिक महँगो पर्छ। त्यसरी चाहिँ सेकेन्ड ह्यान्ड पनि धेरै दिनु मान्दैन क्या। अनि अहिले चाहिँ मैले एउटा कम्पनीलाई चाहिँ, दुई तिनवटा कम्पनीलाई चाहिँ प्रपोजल हालिदिएको छु मैले, तिमीहरूको पनि भाग्य चम्किन्छ त भनेर। नेपालमा चाहिँ हाम्रो कल्चर सुरु भएको छ, तिमीहरूको पनि अब अलिकति हाइलाइटमा आउने हो भने, ल्याउने हो भने हामीलाई 10-20 जोर, 20-30 जोर कति सक्छ टुरिङ बाइन्डिङ स्की स्पोन्सर गर्नु पऱ्यो। तिमीहरूको जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ फोटो खिचेर म पठाउने काम मेरो भनिदिएको छु दुई चारवटा कम्पनीलाई। एक दुईवटा कम्पनीले त लगभग ओके ओके नै भएको छ। अनि 100 पेयर जति।
त्यो ठ्याक्कै भित्र पसिरहेछ।
यहाँ घुम्बो, हात कम्मरमा राख्नु। अब बस्नु, बिस्तारै उठ्ने, बस्नु।
Speed control.
यसो टु स्टेप हैन, अनि धेरै स्टेप भयो थ्री स्टेप। थ्री स्टेपमा त जाँदै जाँदैनौँ हामी प्रायः जस्तो। थ्री स्टेपमा स्की खेल्नुको लागि त कि त उँधै हुनु पर्यो, जस्तै केटुमा खेल्नेहरू जस्तै उँभो जानुको लागि थ्री स्टेपमा त हामी उकालो जाँदै जाँदैन, बोकेरै जान्छौँ हैन। अनि टु स्टेपसम्म चाहिँ धेरैले उ गर्छ। अनि यस्तै बेलामा अब कतै ब्लू आइस यो भयो हैन, यो भयो, एउटा मात्रै फिट गरौँ है कि दुइटै फिट गरौँ? एकदम क्रक क्रक सर्फेस छ नि, यसले खान्छ क्या, यसले ब्रेक गर्छ टक टक। तर क्राम्पोन लगाइसकेपछि चाहिँ यो स्ट्रिप उचाल्नु हुँदैन। यो स्ट्रिप, यो छ नि स्लोपको स्ट्रिप, यो स्ट्रिप उचाल्ने बित्तिकै यहाँ क्राम्पोनले खाँदै खाँदैन हैन। यो क्राम्पोन चाहिँ, क्राम्पोन लगाइसकेपछि चाहिँ यो जहिले पनि तलको तलै राख्नुपर्छ अथवा यतिको यतिमै राख्नुपर्छ, अन्त मात्रै राम्रोसँग उसले खान्छ। अब म यसरी हिँड्छौँ होइन, क्राम्पोन लगाएर हिँड्छौँ। अब वाकिङ मोड भयो होइन, वाकिङ मोड भयो, क्रप्पै खान्छ। वाकिङ मोड होइन, तल आउँदै आउँदैन, आउँदै आउँदैन।